हुँदैन के छैन।
नेपालको कम्युनिष्ट आन्दोलनमा माधव कुमार नेपाल पुस्तक लोकार्पण समारोहमा आजका प्रमुख अतिथिज्यूको उपस्थिति भइसकेको छ। स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण सुस्वागतम, सुस्वागतम, सुस्वागतम। अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम म यो पुस्तकका नायक जो पुस्तकमा देखिनुहुन्छ उहाँको कथा, उहाँको व्यथा र उहाँको एउटा राजनीतिक नेतृत्व यो पुस्तकभित्र समेटिएको छ। सम्माननीय पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू, जो नेकपा एकीकृत समाजवादीका अध्यक्षज्यू पनि हुनुहुन्छ। यो पुस्तकका नायक लेखक परमानन्द भट्टज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापति, प्रमुख अतिथि, अतिथिहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनका लागि म लेखन कुञ्जका आस्था बस्नेत र चाहना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। लेखन कुञ्ज घोस्ट राइटिङ नेपालले हरेक मान्छे नलेखिएको पुस्तक हो, हरेक मान्छेका कथा लेखिनुपर्छ भन्ने उद्घोषका साथ हरेक मान्छेका कथाहरू लेख्दै आइरहेको छ र यसै सन्दर्भमा हामीले भानुभक्त भट्टद्वारा लिखित नेपालको कम्युनिष्ट आन्दोलनमा माधव कुमार नेपाल पुस्तक हामीले प्रकाशन गर्ने जिम्मेवारी प्राप्त गरेका थियौँ। सोही अनुरूप आज यो पुस्तक, सरी परमानन्द भट्टज्यू, म अब यति बेला सबैजनालाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
स्वागत मन्तव्यको क्रमलाई अगाडि जोड्दैछु। म घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो शुभ बिहानीको समयमा तपाईँहरू यहाँ बिहानै उपस्थित हुनुभयो। यति राम्रो मान्छेहरू लटरम्म देखाएको छु, खुसी लागेको छ। आज एउटा ऐतिहासिक दिन पनि हो, किनभने पुस्तक निक्लिनु भने त्यसको साक्षी तपाईँहरू बस्नु भने त्यो आफैमा ऐतिहासिक किंवदन्ती, कहानी, कथा जस्तो दिन हो। यो कार्यक्रमलाई सम्झेर समय दिएर आउनुभयो नेपालका प्रथम राष्ट्रपति आदरणीय डाक्टर रामवरण यादव। यसभन्दा अगाडि पनि उहाँले हाम्रो किताबहरू लन्च गरिदिनु भएको छ। आभारी छु तपाईँको समयलाई। कार्यक्रमको हिरो जसको नाममा किताब लेखेको छ, यो किताब तपाईँले साँच्चै भन्यो भने नेपाल कम्युनिस्ट आन्दोलनले पढ्नै पर्ने किताब छ र कसरी उहाँ हिँड्नु भएको छ त्यो बाटो, त्यो कसरी बनेको छ त्यो बाटो भनेर हेर्ने मलाई त एकदमै क्या, मलाई लोकेन्द्र बहादुर चन्द पनि असाध्यै राम्रो भला आदमी लाग्ने। त्यसपछिको हामीले भेटिरहेको, लेखिरहेको, पढिरहेको मान्छे पूर्व प्रधानमन्त्री, नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष, त्योभन्दा पनि असल मान्छे, भलो मान्छे माधव नेपालज्यू। त्यसपछि पूर्व मुख्यमन्त्री हुनुहुन्छ राजेन्द्र पाण्डे सर, उहाँको पनि हामीले कथा सुनेका छौँ। धेरै हरेक मान्छेको जीवनमा आफ्नै प्रकारको विरह हुन्छ, आफ्नै प्रकारको आक्रोश हुन्छ, आफ्नै प्रकारको हिँडाइको बाटो हुन्छ। उहाँको पनि त्यस्तै बाटो छ। पूर्व मुख्यमन्त्री हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। त्यसपछि प्रवेश सर हुनुहुन्छ, प्रवेश हमाल, जो पनि पार्टीका उपाध्यक्ष हुनुहुन्छ। जयन्ती राई म्याडम हुनुहुन्छ, त्यो हाम्रो पवित्रा म्याडम हुनुहुन्छ, पवित्रा दाहाल समीक्षक। अब यसलाई यो जुइनु, यसको जोड्ने जुइनु परमानन्द भट्ट हुनुहुन्छ, जोसँग हामी निकै बसेर यो बनायौँ। र तपाईँ सबै गण्यमान्य हुनुहुन्छ। मैले देखिरहेको छु मेरै घरको छेउको भरत फुयाल दाई, यङ, एकदम यङमा अध्यक्ष भएको नारायण सुवेदी देखिरहेको छु। सबै चिनेका मान्छेहरू हुनुहुन्छ, एक से एक। मलाई त के लाग्छ भने मान्छेहरू त एउटा अवतार हो, पृथ्वीमा मान्छे आउनु नै ठुलो कुरो हो। हामीले भन्ने गरेका छौँ पृथ्वीमा मान्छे आउँछ, त्यो सबभन्दा सुन्दर फुल भगवान्ले बनाएको, त्यो फुल चाहिँ ओइलाएर झर्नु हुँदैन, त्यो चाहिँ कथा हो, त्यो कर्मको कथा हरेकले बनाएको हुन्छ, त्यो सानो होस् ठुलो होस्, र त्यसको कथा लेख्नु जरुरी छ भनेर हामी लागिरहेछौँ। त्यस कारणले तपाईँहरू सबैलाई नै, सबै जुन जुन चेयरमा हुनुहुन्छ त्यो सबै मेरो लागि विशिष्ट मान्छे हुनुहुन्छ, किनभने तपाईँ पृथ्वीमा मान्छे भएर आउनुभयो, त्यो ठुलो कुरो हो। त्यसपछि कर्म गर्नुभएको छ, त्यो आफ्नो प्रकारको तपाईँको कर्म छ, त्यो कर्मको कथा असाध्यै विशिष्ट हुन्छ, कोही ठुलो भएर कोही सानो भएर हुने होइन। त्यो एकदमै तपाईँहरू पनि सबै कर्मशील, ऊर्जावान, यति बिहान यहाँ आउनुभएको छ, तपाईँहरू सबैप्रति मेरो नमस्कार छ, स्वागत छ। मलाई के लागिरह्यो भने यो किताब मेरो हातमा परेपछि मलाई के लाग्यो भने नेपालमा राजनेता कसलाई भन्ने, अझ त्योभन्दा माथि गएर राष्ट्रपिता कसलाई भन्ने होला, फादर अफ the nation नेपालमा छैन त। एकदमै मलाई गम्भीर चिन्ता लाग्यो त्यो यो किताब पढिरहँदा। तपाईँहरू सबै एउटा नेतावर्गको मान्छे हुनुहुन्छ, नेताको पथमा हुनुहुन्छ, हामी त साहित्यको पथमा छौँ, किताबको पथमा छौँ। एकदमै गम्भीर चिन्तित भएँ म त। यसो हेऱ्यो इन्डियामा Mahatma Gandhi father of the nation, त्यहीँ चाइना हेऱ्यो डेङ सियाओपिङलाई फादर अफ the nation भन्दा रहेछन्। दक्षिण अफ्रिकाको राष्ट्रपति, पूर्व राष्ट्रपति नेल्सन मण्डेला राष्ट्रपिता भन्दा, हाम्रो देशको राष्ट्रपिता को त? बडा गम्भीर बनायो मलाई यो किताब पढिरहँदा। माधव सरको दुःख सुख सङ्घर्ष यसमा छ। अनि के माधव नेपाल राष्ट्रपिता बन्न सक्नुहुन्छ त? मलाई त्यो प्रश्नले पनि गरेर अरू त्यो समकालीन नेताहरू किन बन्न सक्दैनन्, मलाई एकदम गम्भीर बनाएको छ त्यो कुरोले। किन नेपालमा फादर अफ the nation नभएको होला अहिलेसम्म भन्ने मलाई एकदमै लाग्छ। अनि त्यसमा अलिकति गहिरो हेरेँ, करुणाले जो एउटा नेता बनेको छ, करुणाले त्यो विद्रोह बनाउँछ र त्यो विद्रोहको निरन्तरता चाहिँ राष्ट्रपिता हुँदो रहेछ जस्तो लाग्यो। मैले महात्मा गान्धीलाई एकछिन सम्झेँ। सामान्य एउटा गाडीमा तपाईँको ट्रेनमा चढ्दाखेरि कालाले चाहिँ विरोध गरेपछि उहाँ त्यहाँबाट निक्लिनु भयो र विद्रोहको बाटो समाउनु भयो। र उहाँले के गर्नुभयो, तपाईँले पढ्नु पनि भएको छ, विद्रोहको बाटो समाउनु भयो, भारत छोडो आन्दोलन गरेर त्यत्रो ब्रिटिसहरूलाई पठाउनु भयो, त्यो छँदैछ। त्यसपछि के हुँदो रहेछ भने त्यो करुणा, विद्रोहपछि धैर्यता र अर्को त्याग पनि चाहिँदो रहेछ। नेल्सन मण्डेला पनि एकचोटि वान टाइम भएको हो होइन। त्यसपछि जर्ज वासिङटन अमेरिका गएर, अब हामीले देखेका विकसित राष्ट्रहरूलाई हेर्दा जर्ज वासिङटन त्यहाँको पनि त्यो पनि फादर अफ the nation भन्दा रहेछन्। जर्ज वासिङटनले एकछिन यसो सम्झेँ, अमेरिका बनाएको मान्छे रहेछ, नेपाल बनाउने मान्छे को त, अथवा नेपाल कसले बनाउने, नयाँ नेपाल भनेको छ, कहिले के भनेको छ, एकदमै गम्भीर बनायो यो किताब। मलाई पढिरहँदा लाग्छ तपाईँलाई पनि यो किताबले गम्भीर बनाउँछ। र अनि त्यसपछि मैले त्यो वैशिष्ट्यता, त्यो सादापन, त्यो भोलापन, त्यो असलपन भएको मान्छे को छ त भन्दा समकालीन राजनीतिमा तपाईँहरू खुसी पनि हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ। अर्को मैले माधव सरलाई भनेको थिएँ, 55 वर्ष राजनीति गर्ने मान्छे साउथ एसियामा छैन अहिले। उहाँले त्यो आफू, हामीले तपाईँहरूले ब्रान्डिङ गरिदिनुपर्छ, तपाईँ कार्यकर्ताहरू हुनुहुन्छ यहाँ, कार्यकर्ताले चाहिँ नेतालाई ब्रान्डिङ पनि गर्नुपर्दो रहेछ। 55 वर्ष राजनीति गर्ने मान्छे नेपाल यो साउथ एसियामा छैन, एसियामै पनि छैन होला। अहिले हामीले मोदी देखिरहेको छौँ एउटा उदयमान लिडर, तर मोदीभन्दा उहाँको चाहिँ राजनीतिक इतिहास चाहिँ बढी छ। 55 वर्ष राजनीति गरेको मान्छे ब्रान्डिङ हुन सक्दैन। यति असल, यति सादा, यति भलाद्मी, तपाईँको कुनै 3W भन्छ नेताहरू, 3Wमा डुब्छ भन्छ, वाइन, वोमेन र वेल्थ, त्यो तिनटैमा नडुबेको मान्छे पनि राष्ट्रपिता हुन लायक छैन त। मलाई एकदमै त्यो प्रश्न आएको छ यो किताबले। त्यस कारणले मेरो शुभकामना छ माधव सरलाई, लामो बाटो यात्रा तय गर्नुभयो। 55 वर्ष राजनीति गर्नु साह्रै 1 वर्ष, 2 वर्ष, 5 वर्ष गर्नु त गाह्रो छ। त्यत्रो तपाईँको चाहिँ 5 दशकभन्दा बढी 56 वर्ष अब लाग्दैछ उहाँको राजनीति गरेको। त्यसलाई तपाईँहरू जस्तो मान्छेले ब्रान्डिङ गरिदिनु पऱ्यो, यस्ता किताबले ब्रान्डिङ गरिदिनु पऱ्यो। उहाँलाई हामीले पढिरहेछौँ, लेखन कुञ्जले केही समयमा ठुलो किताब पनि उहाँको बायोग्राफी, हुन त माधव नेपाल सरको, डाक्टर रामबहादुर यादव जस्तो मान्छे र तपाईँहरू सबै मान्छेको एक दिनकै एउटा किताब हुन्छ, एक दिनकै 24 घन्टा किताब लेखेर मान्छेले बुकर प्राइज पाएको छन् होइन। त्यस कारण तर उहाँको त एक दिनको 1 घन्टाको पनि राम्रो किताब हुन्छ, यति किताबले समेट्दैन। त्यस कारण अलिक ठुलो किताब पनि हामी केही समयमा ल्याउँदैछौँ। चाँडै प्रधानमन्त्री बन्नु होला र ल्याउँला भनेर कुरिरहेको छु म। त्यो समय तपाईँहरू पनि कुरिरहनु भएको छ, म पनि कुरिरहेको छु। र यति धेरै कुरा बोल्नु हुँदैन स्वागत भाषण भएको, मलाई मेरो मनमा भएको मर्म मैले भनेको। माधव नेपाल जस्तो मान्छे साँच्चै भने नेपाली इतिहासले अब पछि पाउँछ पाउँदैन, त्यति सादा, त्यति तपाईँले असलपन, यति राम्रो असलपन छ उहाँको। नेतामा त मनमोहन भट्टराई, मनमोहन अधिकारी भनेर सुनेको थिएँ, असल मान्छे सम्झिए पुग्छ। अहिलेको समकालीन नेतामा तपाईँ भित्र छातीमा हात राखेर भन्नु त को छ त समकालीन नेतामा उहाँ जति असल मान्छे? त्यस कारणले उहाँलाई तपाईँको किताब निक्ल्यो सर, शुभकामना छ। यो एउटा हिँडेको बाटो, हिँडेको डोरेटो निक्ल्यो, त्यसको लागि शुभकामना छ। परमानन्द भट्ट यसको लागि एकदमै साक्षी हुनुहुन्छ, उहाँलाई पनि बधाई शुभकामना छ। तपाईँहरू सबैलाई पनि बधाई, किनभने अलिकति भयो नि एउटा इतिहास आएको छ, धेरै इतिहास त लेखिन बाँकी छ उहाँको, तपाईँहरू सबैको पनि इतिहास लेखिन बाँकी छ। त्यस कारण तपाईँहरू पनि भोलिको लागि आजको यो समय, अहिले 2081 आज यहाँ हामी बसिरहेछौँ, वैशाखको अन्तिम दिन, जेठको पहिलो हप्ता, यही कुरो तपाईँको चाहिँ 3081मा त ठुलो किंवदन्ती, ठुलो कथा, ठुलो कहानी हो नि त। त्यो हलमा को को थियो साँच्ची माधव नेपालज्यूको किताब विमोचन गर्दा भन्दा त तपाईँहरू हुनुहुन्छ। त्यस कारण तपाईँहरू पनि एकदमै प्रार्थनीय वन्दनीय मान्छेहरू हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ मेरो, सुस्वागतम, स्वागतम, स्वागतम।
हार्दिक धन्यवाद घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई यो स्वागत मन्तव्यका लागि। यसपछि म आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छु। पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा छु। उर्वा दत्त पन्तज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि पूर्व मन्त्री नै हुनुहुन्छ। सोमप्रसाद पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एकीकृत समाजवादी पार्टीका सचिव तथा राष्ट्रिय सभा सदस्य गरिमा शाहज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। माननीय गोमा तिम्सिनाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामी महत्त्वपूर्ण कार्यक्रममा आइपुगेका छौँ, पुस्तक लोकार्पणको कार्यक्रममा। म यो सहजीकरणका लागि आस्था बस्नेत र चाहना श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, कार्यक्रमका अध्यक्ष, लेखक लगायत सबैको हातमा पुस्तक पुर्याइदिनु हुनका लागि म अनुरोध गर्दछु।
समीक्षाको समय रहेको छ। म कवि समीक्षक पवित्रा दाहालज्यूलाई यो पुस्तकको समीक्षाका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति तथा यस पुस्तकका प्रकाशक घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यू, त्यस्तै गरी यस पुस्तकका लेखक परमानन्द भट्टज्यू, प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवज्यू, पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू जो यस पुस्तकका नायक हुनुहुन्छ, त्यस्तै गरी प्रमुख अतिथि प्राध्यापक डाक्टर हेमनाथ पौडेल साहित्यकार तथा समालोचकज्यू तथा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई मैले एकमुष्ट सम्बोधन गरेँ। आज यस अवसर मलाई कमल ढकाल सरले दिनुभएकोमा म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। विशेष गरी म नेपाली साहित्यका पुस्तकमा रमाउने व्यक्ति, मेरो हातमा नेपालको कम्युनिस्ट आन्दोलनको विषयमा भएको यति मोटो पुस्तक पढ्यो। मैले यसलाई खुब रुचिका साथ पढ्ने मौका पाएँ। यसलाई मैले अवसरको रूपमा पनि लिएको छु। वास्तवमा मैले यस पुस्तकबाट धेरै कुराहरू बुझ्ने र सिङ्गो नेपाल बुझ्ने मौका मैले पाएँ र विभिन्न प्रश्नहरू यो पढिरहँदा यो भयो किन भएन, त्यो किन भएन, त्यो कसरी भयो जस्ता विविध प्रश्नहरू एकाएक उब्जिए। यो पुस्तकले मलाई धेरै कुराको एउटा दायरा, फराकिलो दायरामा सोच्न बाध्य बनायो। यसबाट यस पुस्तक माधव कुमार नेपालज्यूले एउटा नेकपा एमाले जुन आफ्नो पार्टी स्थापना कालदेखि अहिलेसम्मका सङ्घर्षका कथाहरू थुप्रै लेखिएका छन्। यसमा उहाँले सानोभन्दा साना कुराहरू पनि यहाँ उल्लेख गर्नुभएको छ। उहाँको योगदानलाई परमानन्द भट्टज्यूले निकै विशिष्ट तरिकाबाट प्रस्तुत गर्नुभएको छ। यो पुस्तकमा जस्तो यो जीवनी उहाँको जीवन वृत्त भए तापनि उहाँले लेखकले एकदमै त्यो भाषा शैली चाहिँ फरक ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। यसमा जस्तो आफूले नै वर्णन गरेको मात्र कुराहरू छैन, माधव कुमारज्यूले भन्नुभएका अभिव्यक्तिहरू, विभिन्न राजनीतिज्ञले भन्नुभएका कुराहरू जस्ताको तस्तै कोट गरेर राख्दै त्यसलाई साक्ष्य प्रस्तुत गर्दै यो पुस्तक चाहिँ लेख्नु भएको छ। यो फरक ढङ्गबाट प्रस्तुत गरिएको, यसमा निकै संयमितता अपनाइएको पनि मैले पाएँ। लेखकले एउटा विशिष्ट व्यक्तिहरूका विषयमा कुरा लेख्नु पर्दा कुनै पूर्वाग्रह हुन्छ कि भन्ने खालको उहाँमा अनुभूति भएको देखिन्छ। उहाँले कसैप्रति पनि पूर्वाग्रह राखेर लेख्नु भएको छैन एवं माधव कुमार नेपालप्रति पनि उहाँको पूर्वाग्रह रहेको देखिँदैन। यो पुस्तकमा उहाँकै विषयमा लेखिए तापनि तटस्थ भएर लेखेको मैले यो पुस्तकमा पाएको छु। यस पुस्तक पढिरहँदा मलाई नेपाली राजनीतिको एउटा क्रमबद्ध विकासक्रम कसरी अगाडि बढेको रहेछ भन्ने कुरा सिक्ने मौका पाइयो। यसबाट हामीहरू मानवीय स्वभावहरू कस्तो हुन्छ त्यो कुरा चाहिँ जति नै ठुला हामी सिद्धान्त बोकेर हिँड्ने राजनीतिज्ञहरूले पनि मनन गरेका रहेनछौँ भन्ने खालको अनुभूति पनि यसमा भयो। विभिन्न विचारको बेमेल र द्वन्द्वबाट विभिन्न कालखण्डहरूमा उहाँहरूले गर्नुभएको सङ्घर्ष पनि यस पुस्तकमा प्रस्तुत गरिएको छ। उहाँहरूको एउटा शब्दको न्युमा पनि द्वन्द्व भएको, एउटा पार्टीभित्रै पनि विसर्जनवादीहरू निस्किएको, त्यो बेलामा गर्नु परेका सङ्घर्षहरू, विचारका द्वन्द्वहरू, सामाजिक आर्थिक रूपमा, त्यस्तै गरी राजतन्त्रबाट उहाँहरू के कति चाहिँ सङ्घर्ष, राजतन्त्रको विरुद्धमा लाग्दा के कस्ता सङ्घर्षहरू भोग्नु पर्यो, यावत कुराहरू चाहिँ यस पुस्तकमा लेखिएको छ। साथसाथै धेरै यो पुस्तकमा माधव कुमार नेपालको योगदान सँगसँगै यहाँ मोदनाथ प्रसिद्धको अनि त्यस्तै गरी मनमोहन अधिकारीको, मदन कुमार भण्डारीको यावत व्यक्तिहरू, सीपी मैनाली लगायतका थुप्रै व्यक्तित्वहरूको महत्त्वपूर्ण योगदानहरू यहाँ उल्लेख गर्नुभएको छ। एकदमै सम्मानजनक उहाँहरूको योगदानलाई पनि यो पुस्तकले प्रस्तुत गरेको मैले पाएँ।
त्यस्तै गरी माधव कुमार नेपालज्यूमा एउटा धैर्यता, साहस, आँट, एउटा शालीनता, त्यो व्यक्तित्व भएको कुरा चाहिँ स्वत यो पुस्तक पढ्दा मैले महसुस गरेँ। उहाँलाई व्यक्तिगत रूपमा हामीले यसरी चिन्न नसके पनि यो पुस्तक पढिरहँदा उहाँका सम्पूर्ण कुराहरू हामीलाई राम्रोसँग बुझ्न सहज हुन्छ। उहाँ व्यक्तिको कुरा मात्र होइन, यसमा एउटा पार्टीमा रहेर उहाँले गर्नुभएको महत्त्वपूर्ण योगदानको कुराहरू लेखिएको छ। त्यो मात्र नभएर परराष्ट्र नीतिका कुराहरूमा उहाँ कति अडिग हुनुहुन्छ। एउटा राष्ट्रियताकै जुन राष्ट्रियताकै जनवाद भन्ने पक्षमा विवाद भइरहँदा ती दुई शब्दलाई सन्तुलित गरेर लैजाने कुरा पनि यहाँ प्रस्तुत गरिएको छ। 9वटा स को कुरा पनि प्रस्तुत गरिएको छ। 9वटा स भनेको 9वटा स शीर्षकका शिक्षा, स्वास्थ्य लगायतका साना तथा घरेलु उद्योग लगायतका विभिन्न परियोजना विकासका कार्यहरूलाई पनि उहाँहरूले महत्त्वपूर्ण योगदान दिएको कुराहरू उल्लेख गरिएको छ। सँगसँगै नेपालको संविधान संशोधन तथा परिवर्तन हुने क्रममा उहाँहरूले पुर्याउनु भएको अतुलनीय योगदानको पनि यहाँ चर्चा गरिएको छ। विभिन्न बुँदाहरूमा उहाँहरूले भएन, हामी हरेक कुरालाई भएन त भन्छौँ, भएन भन्न सजिलो हुन्छ, तर कारण के हो त? उहाँहरूले चाहिँ सुझाव सहितका बुँदाहरू प्रस्तुत गर्दै हरेक कुरालाई चाहिँ सुधार गर्न माग गर्दै एउटा देशलाई अगाडि बढाउनको लागि थुप्रै योगदान पुर्याउनु भएको कुरा यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरी विशेष गरेर सीमान्तकृत वर्गहरू जो पिछडिएका वर्गहरू छन् उनीहरूको हक हितका लागि महत्त्वपूर्ण योगदान पुर्याएको कुरा पनि यहाँ प्रस्तुत गरिएको छ। साथै नेपालमा मधेसी मूलमा रहेका व्यक्तिहरू, विशेष गरेर नेपाली भाषा इतर मातृभाषा भएका बहुसंख्यक नेपालीहरू, मधेसी मूलका व्यक्तिहरूले भोग्नु परेको दुःख, जुन सिमानामा रहेर जुन अन्तर्राष्ट्रिय स्तरबाटको दबाव पनि उहाँहरूले सहनु परेको र राष्ट्रिय स्तरबाट पनि विभेद भएका कुराहरू, जुन चाहिँ राष्ट्र मेरो हो तर राज्य मेरो होइन भन्ने अभिव्यक्तिले निकै छुने घतलाग्दा कुराहरू पनि यस पुस्तकमा प्रस्तुत गरिएको छ। यी सम्पूर्ण यावत कुराहरू र उहाँको जीवन सङ्घर्ष यो पुस्तकले लिएर आएको छ। यो उहाँको मात्र सङ्घर्ष होइन, नेपाल, सिङ्गो नेपालको सङ्घर्ष हो। यहाँसम्म आउनका लागि उहाँको अतुलनीय योगदानको हृदयदेखि नै म प्रशंसा गर्दै आगामी दिनमा पनि उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँको इच्छाहरू देशका लागि नै अगाडि बढुन्, सफल हुन् भन्ने अभिव्यक्ति यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हार्दिक धन्यवाद पवित्रा दाहालज्यूलाई। यो पुस्तकभित्र रहेका कुराहरू छोटकरीमा कुनै एउटा पुस्तकको समीक्षा गर्नका लागि त यति थोरै समयले पुग्दैन, त्यसको भित्री तहमा गहन अध्ययनले थुप्रै पुस्तकहरू अझ बढी बन्न सक्छन्। यहाँले जुन मेहनत गरेर पुस्तक अध्ययन गरेर यसका बारेमा समीक्षा गरिदिनु भयो त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। यसपछि शुभकामना मन्तव्यको क्रमलाई अगाडि जोड्न चाहन्छु। त्योभन्दा अगाडि दुईटा आसन ग्रहण गराइहालौँ। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेशका मन्त्री लक्ष्मण लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यको कुरा अघि जोडिसकेका छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रवेश हमालज्यूलाई म छोटो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
नेपालको कम्युनिष्ट आन्दोलनमा माधव नेपाल यो कृति आज लोकार्पण गर्ने कार्यक्रमका अध्यक्षज्यू, आदरणीय पूर्व राष्ट्रपति, गणतन्त्र नेपालको पूर्व राष्ट्रपति, पहिलो पूर्व राष्ट्रपति, जसले नेपालको संविधान लोकार्पण गर्ने कार्य गर्नुभयो, उहाँ आज यस कृतिको विमोचनको प्रमुख अतिथि हुनुहुन्छ। आजको यो कृतिका पात्र अविरल कम्युनिस्ट आन्दोलनमा बगिरहेको कञ्चन एउटा धार कमरेड माधव कुमार नेपाल, उपस्थित हाम्रा पार्टीका उपाध्यक्ष लगायतका पदाधिकारीहरू, विशिष्ट महानुभावहरू र मित्रहरू, सबैमा शुभ बिहानी अभिवादन। मलाई यो शुभकामना मन्तव्य दिन उभिँदाखेरि मन एकदम भारी भइरहेछ। म अहिलेको माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एकीकृत समाजवादीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्झिरहेको छैन अहिले। मैले त्यो पञ्चायती व्यवस्थाको निरङ्कुशता, राजाको त्यो अत्याचार, त्यो काल रात्रिको बिचमा भेटेको एउटा शान्त, स्निग्ध र क्रान्तिप्रति प्रतिबद्ध मैले विवेकलाई सम्झिरहेको छु। विवेकी उहाँ विभिन्न नाउँले परिचित हुनुहुन्थ्यो। सायद त्यो चौथो, सायद त्यो माले बन्ने बेलाको करिब करिब आसपास थियो। काठमाडौँमा जन्मियो हुर्केको, अलि पढे पनि लेखेको, वामपन्थी विचारमा अलिअलि लागेको, आन्दोलनमा अलिअलि भाग लिएको, तर पार्टीमै लागेर अगाडि बढ्नुपर्छ भन्ने विश्वास नजागिसकेको त्यो बेलामा मेरो भेट यो कृतिका पात्रसँग हुन्छ र निरन्तर अहिलेसँग त्यो पात्रसँग म अविरल रूपमा लागि पर्ने अवसर मलाई प्राप्त हुन्छ। यही अवसरमा मैले यो पुस्तक विमोचनको अवसर पनि यहाँ उपस्थित भएको छु। कति धेरै क्रममा उहाँ संलग्न हुनुहुन्छ यो नेपालको रूपान्तरण परिवर्तनको निमित्त, विचारको आधारमा, सङ्गठनको आधारमा, आन्दोलनको आधारमा। कहिले पहाड नदेखेको मधेसमा जन्मिएको मान्छे कसरी उकाली ओह्रालीहरू गर्दै यो ठाउँ आइपुग्नुभयो, वास्तवमा यो पुस्तकले त्यो समेट्न सक्दैन। यदि मैले लेखेँ भने यो पुस्तकको करिब करिब धेरैवटा आकारमा लेख्न सक्छु जस्तो लाग्छ मलाई। अहिले खर्र हेरेँ, कति घुम्तीहरू छन्, कति उकाली छन्, कति ओह्रालीहरू छन्। अहिले मैले भावुक बनाउनु खोजेको, किनभने ती क्षणहरू कुनै उत्साहजनक छन्, कुनै चुनौतीपूर्ण छन्। ती धेरै बिम्बहरूमा त्यसलाई उल्लेख गर्न सकिन्छ। उहाँले लिनुभएका महत्त्वपूर्ण निर्णयहरू अब यहाँ के के उल्लेख भएको छ, के के उल्लेखै भएको छैन। खर्र हेर्दाखेरि पछि परिपूरक पुस्तकको रूपमा अरू पनि लेख्नुपर्छ कि जस्तो लाग्छ मलाई। तथापि छोटकरीमा भन्दा उहाँ लोकतन्त्रको निमित्त, नेपालको समाजवादी आन्दोलनको निमित्त, सामाजिक आर्थिक रूपान्तरणको निमित्त उहाँ आफ्नो राष्ट्रियता, देशभक्ति र अन्तर्राष्ट्रिय सम्बन्धको निमित्त एउटा अनुसरण गर्नुपर्ने, एउटा बुझ्नुपर्ने, जान्नुपर्ने, उहाँबाट सिक्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। त्यसैले गर्दाखेरि म आज यो पुस्तक विमोचनको अवसरमा, लोकार्पणको अवसरमा उहाँप्रति कृतज्ञता ज्ञापन गर्दै यस्तो कृतिको रचना गर्ने श्रेय प्राप्त गर्नुभएको भूमिका निर्वाह गर्नुभएको सुदूर महाकालीको किनारमा नेपालको लोकतन्त्र, कम्युनिस्ट आन्दोलन र राष्ट्रियताको झन्डा उठाइरहनु भएको मेरा प्रिय कमरेड परमानन्दजीले त्यो अवसर उहाँले लिनुभएको छ। म उहाँलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र म यो पुस्तक, यो कृतिको विवेचना त हुने नै भयो, तर यो कृतिका पात्रहरू, यो कृतिका मूल पात्रले नेपाली राजनीतिमा अझ बढी, अझ जिम्मेवारीपूर्ण, अझ ठोस समाजवादी रूपान्तरणको निमित्त उहाँले योगदान गर्नुहुनेछ भन्ने विश्वासका साथ यही शुभकामना दिँदै म आफ्नो मन्तव्य टुङ्गाउन चाहन्छु। हार्दिक धन्यवाद।
हार्दिक धन्यवाद नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष प्रवेश हमालज्यूलाई। रामप्रीत पासवानज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एकदमै हडबडाहट पनि भइरहेको छ, किनभनेदेखि हामीसँग त्यति यहाँ हाम्रो तयारी नभएको पनि हुनसक्छ, तलमाथि भइरहेको छ। यसका लागि म यहाँहरू समक्ष क्षमा चाहन्छु। र यसपछि म शुभकामना मन्तव्यका लागि म नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस पुस्तक लोकार्पण समारोहका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति रामवरण यादवज्यू, जसको बारेमा यो पुस्तक लेखिएको छ, सो व्यक्तित्व नेकपा एकीकृत समाजवादीका पार्टी अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, सँगै नेकपा एकीकृत समाजवादीका उपाध्यक्षहरू, माननीयज्यूहरू र सँगसँगै सो पार्टीसँग आबद्ध विभिन्न विशिष्ट व्यक्तित्वहरू, धेरै पदको धेरै व्यक्तित्वहरू हुनुहुन्छ। मैले एक एक गरेर सम्बोधन गरिनँ, क्षमा गर्नुहोला। र यो पुस्तकको समीक्षा गर्नका निम्ति अगाडि बोल्नुभयो पवित्राजी लगायतका साहित्यकार, यसको समीक्षक र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यो शुभ बिहान हामी एउटा बडो राम्रो कार्यक्रममा उपस्थित छौँ। म सबैलाई न्यानो नमस्कार गर्न चाहन्छु। परमानन्द भट्ट, उहाँको नाम उपनाम प्रकाश रहेछ, आज थाहा पाएँ। सहयात्रा गरेको त धेरै वर्ष भयो। उहाँले यो पुस्तक प्रकाशन गर्नुभयो। कमल ढकालजी, उहाँले यसलाई प्रकाशन गर्नुभयो। उहाँको प्रकाशनको नाम पनि यहाँ मैले यसो पढ्दै थिएँ, लेखन कुञ्जले प्रकाशन गर्यो। 17वटा शीर्षकहरूमा यसले पुस्तकले कमरेड माधव कुमार नेपालको इतिहास, सङ्घर्षका गौरव गाथाहरूको बारेमा चर्चा गरेको छ। र सबभन्दा पहिले नेपालको एक अति विशिष्ट महान योगदानकर्ता व्यक्तित्वहरू मध्येको एक माधव कुमार नेपालको बारेमा प्रकाश पार्ने गरी यो प्रकाशन गरेकोमा, यति धेरै मेहनत गरेर लेखेकोमा, सूचनाहरू सङ्कलन गरेकोमा म परमानन्द भट्टजीलाई सबभन्दा पहिले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सधैँभरि यस्ता कामहरू भइरहन्, यो पालोमा धेरै नेताहरू पनि परिरहनुहोस्, योगदानकर्ताहरू पनि परिरहनुहोस्। म उहाँलाई यसका लागि पनि शुभकामना दिन चाहन्छु। दोस्रो शुभकामना चाहिँ कमरेड माधव कुमार नेपाललाई नै छ। हामी उहाँसँग सहयात्रा गरेको जिन्दगीको धेरै समय, धेरै दशकका अनुभवहरू सँगालेर बसिरहेका मानिसहरू यहाँ छौँ। माधव कुमार नेपाल एक प्रकारले राजनीतिमा हाम्रो अभिभावक, सल्लाहकार, गुरु, आलोचक हाम्रा लागि उत्प्रेरणाको स्रोत सबै कुरा हुँदै आउनुभएको छ। कहिलेकाहीँ निकै कडा शिक्षक जस्तो, कहिलेकाहीँ अत्यन्तै नरम अभिभावक जस्तो, यो सान्निध्यमा हामीले उहाँसँग धेरै कुरा सिक्न पाएका छौँ। ती सिक्न पाएका थुप्रै कुराहरूमध्ये केही केही चर्चा गर्न मन लाग्छ कहिलेकाहीँ। हामी युवा विद्यार्थीहरू, उहाँ पार्टीको नेता, बेला बेलामा उहाँसँग हामी कुरा गर्न जान्छौँ, कहिले कम्प्लेन गर्न जान्छौँ, कहिले राम्रो कुरा सुनाउन जान्छौँ, कहिले सल्लाह दिन जान्छौँ, जान्थ्यौँ। जहिले उहाँ के भन्नुहुन्थ्यो भने, तपाईँलाई लागेको कुरा लेखेर दिनुहोस् न, लेखेर दिनुहोस् भन्नुहुन्थ्यो। हामीलाई लेख्न अल्छी लाग्ने, सर र बोल्न कति सजिलो, लेख्न सधैँ अल्छी लाग्ने। अनि बाहिर निक्लेर युवा विद्यार्थीको कुरा चाहिँ होइन के भन्नुहुन्छ माधव कमरेडले, लेखेर दियो भन्नुहुन्छ, उहाँले बुझे भएन भनेर चर्चा गर्ने गर्थे। आज यो किताबको सर र यसको भित्र लेखिएका कथाहरू पढेपछि त्यो सम्पूर्ण लेखहरू, दृष्टिकोणहरू, सुझावहरू त यस्तामा समेटिएका हुँदा रहेछन्। परमानन्दजीले सायद त्यसरी नै खोज्नुभयो होला। त्यो लेख्नुको, रेकर्ड गर्नुको त्यसको धेरै ठुलो महत्त्व छ र हामी प्रत्येकको जिन्दगीमा त्यसको महत्त्व छ भन्ने कुरा यो पुस्तकले पनि उजागर गरेको छ। हामीले त्यतिखेर के लेख्नु भन्नुभयो होला भनेको कुरा त होइन रहेछ, साँचो रहेछ भन्ने यसले पुष्टि गरिरहेछ। अब अरू केही विषयहरूमा चर्चा गर्न चाहन्छु। माधव कुमार नेपाल मेरो दृष्टिमा यो पुस्तक हेरेपछि, योभन्दा अगाडि पनि उहाँको एउटा पुस्तक प्रकाशित भइसकेको छ, यो हेरेपछि मलाई लाग्छ नेपालको वाम आन्दोलनको, कम्युनिस्ट आन्दोलनको एउटा इन्साइक्लोपेडियाको रूपमा आज उहाँ सजीव नेतृत्व गरिरहनु भएको छ वाम आन्दोलनलाई। अरू धेरै कम्युनिस्ट नेताहरू हुनुहुन्छ, तर सही धार, सही विचार, जनतालाई साक्षात्कार गर्ने, जनताको जीवनसँग मार्क्सवादलाई साक्षात्कार गराउने दृष्टिकोण, विचार पद्धति र त्यो श्रृङ्खलालाई खास गरी सृजनात्मक मार्क्सवादी बाटोमा मुलुकलाई अगाडि लानको निम्ति र मार्क्सवादलाई जनताको जीवनमा अङ्कुरित गराउनको निम्ति सबभन्दा राम्रो पहल गर्ने त्यो इन्साइक्लोपेडियाको रूपमा एक व्यक्तित्व हो माधव कुमार नेपाल। मैले बुझेको दुनियाँले हेर्दाखेरि धेरै अन्य कम्युनिस्टहरू नेताहरू चर्चा गर्न सकिन्छ। एउटा इमान्दार, सादगी, समन्वयकारी, वर्ग सङ्घर्षको हिसाबले दृढ तर व्यवहारका हिसाबले अत्यन्तै नरम एक नैतिकवान छवि भएको नेता देशमा अरू कोही छ भने सबै त्यस्तै हुनुहोला, तर ती सबै मध्येको शिखर पुरुष माधव कुमार नेपाल हो र उहाँका चर्चा गर्न पाउने, प्रशंसा गर्न पाउने नेपाली राजनीतिमा धेरै योगदानहरू छन् भनेर भन्ने मलाई लाग्छ। यो किताबमा एउटा चर्चा छ, उहाँले आफ्नो सरकार सञ्चालन गर्दाका समयमा लेख्नुभएका केही उपलब्धिहरूको यसमा बुँदागत टिपोट छ। त्यो बुँदागत टिपोट त्यतिखेर मात्र होइन, कमरेड मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभएका बखतदेखि गरेका योगदानहरूको एउटा श्रृङ्खलालाई यदि हेर्ने हो भने कम्युनिस्ट प्रधानमन्त्रीहरूमा सबैभन्दा बढी जनपक्षीय, जनताको जीवनलाई परिवर्तन गर्न सक्ने माइलस्टोन, कोसे ढुङ्गा हुन सक्ने कामहरू यदि कसैले गरेको छ भने प्रधानमन्त्री भएका बखत माधव कुमार नेपालले गर्नुभएको छ भनेर भन्न सकिन्छ। यो कुनै लफाजी होइन, यो कुनै मिडियाबाजी गर्दै प्रचार गरिएको चिज होइन, तर व्यवहारमा जसले अनुभूत गर्न सक्छ उसले यो कुरालाई राम्रोसँग अध्ययन गर्यो भने हो वास्तवमा गर्नुभएको रहेछ भन्ने कुरा यो पुस्तकले प्रकट गर्छ। अब धेरै चिज चर्चा गर्न बाँकी छ। माधव कुमार नेपाललाई हाम्रो शुभकामना त दिनै पर्दैन, ज्यानै हाजिर छ हाम्रो, सँगै लागेर हिँडेका छौँ, विद्रोहमा उहाँ सँगसँगै विद्रोह गरेर हिँडेका छौँ। त्यसले गर्दा जहाँ ज्यान हाजिर छ शुभकामना त सानो कुरा भयो, अरूहरूले दिने हो शुभकामना। हामी सँगसँगै एक कर्मठ योद्धाको रूपमा सँगै हिँड्न पायौँ भने यसैमा खुसी व्यक्त गर्छौँ। र अन्तिममा एउटा कुरा मात्रै भन्न चाहन्छु, सम्मान्य स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीलाई पत्रकारहरूले प्रश्न सोद्धा तपाईँलाई दुनियाँले कसरी सम्झिदियोस् भनेर प्रश्न गरेका थियो। उहाँले मलाई मानिसले, दुनियाँले एउटा असल मानिसको रूपमा सम्झिदिए पुग्छ भनेर भन्नुभएको थियो। हेर्दा अत्यन्तै सामान्य छ, तर दुनियाँमा असल मानिस भएर बाँच्न सबैभन्दा कठिन काम हो। यसकारण एउटा असल मानिसको सान्निध्यमा हामी छौँ। त्यो एउटा असल मानिस माधव कुमार नेपाल पनि हुनुहुन्छ। धेरै असल मानिसहरूले थोरै थोरै गरेको प्रयासले यो धरतीलाई उज्यालो बनाउँछ, नेपाललाई उज्यालो बनाउँछ। हामी असल मानिसलाई अगाडि बढाउनको निम्ति सबै लागौँ र असल बन्ने प्रयास गरौँ। हामीलाई पनि दुनियाँले असल भनेर सम्झिदिउन्। यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।
नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू, केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष मोहन केसी लगायत राष्ट्रिय योजना आयोगका सदस्यहरू, बुद्धिजीवीहरू, प्राध्यापकहरू सबैको यहाँ उपस्थिति रहेको छ। सबैका नामहरू लिँदा समय पनि घर्किँदै जाने सम्भावना धेरै छ। त्यसकारणले गर्दा सबैलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो अघि पनि गराइसकेको स्थिति हो, फेरि पनि अहिले नयाँ आउनुभएका महानुभावहरूप्रति मैले यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष, राष्ट्रिय सभा सदस्य जयन्ती राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपतिज्यू, प्रथम राष्ट्रपति, गणतन्त्रको राष्ट्रपति प्रथम हुनुहुन्छ उहाँ, जुन आजको हाम्रो मुख्य आज आकर्षक आदर्श उहाँको बारेमा हामी चर्चा गरिरहेका छौँ र यो पुस्तक विमोचन भइरहेको छ। श्रद्धेय हाम्रो पार्टीका अध्यक्ष र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू र एकीकृत समाजवादीका सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व मन्त्रीज्यू, मान्यज्यूहरू र सबै यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र यो आयोजक संस्था, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र मैले यो पुस्तक अध्ययन गरेको छैन र यसको बारेमा, यो कन्टेन्टको बारेमा धेरै त्यहाँ जान चाहन्न, तर पनि आज माधव कुमार नेपालको सन्दर्भमा यो हामीले अध्ययनै गर्नुपर्छ भन्ने मलाई लाग्दैन र उहाँलाई हामी राम्ररी चिन्छौँ, बुझ्छौँ र आज यो देशको एउटा एकदम आदर्श हुनुहुन्छ। त्यस कारणले हामीले उहाँको साथ छोडेका छैनौँ र साँच्चै भन्यो भने यो अत्यन्तै कर्मठ, इमान्दार, मेहनती र अनुशासित, साँच्चै भन्यो भने एकदमै सिद्धान्तमा कठोर, व्यवहारमा नरम र हरेक परिस्थितिको सही विश्लेषण गरेर अगाडि बढ्ने हाम्रो नेता हुनुहुन्छ। त्यस कारणले आज हामी विश्वास गरेर उहाँको पछि लागेका छौँ र आज यदि यो कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्ने मात्रै होइन कि आज यो मुलुकलाई, सिँगै यो मुलुकलाई सही मार्गमा लैजानुहुन्छ र सही ढङ्गले परिवर्तन गर्नु हुन्छ र त्यसको नेतृत्व उहाँले गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र आज सारा नेपाली जनताहरूले विश्वास गरेको कुरा हो। जुन बेला हामी अल्पमतको सरकारमा भइरहँदाखेरि आज यो कार्यक्रममा म मनमोहन अधिकारी ज्यूलाई पनि म सम्झन चाहन्छु। जुन बेला आज माधव कुमार नेपाल महासचिव हुनुभएको थियो, हामी 9 महिने त्यति बेला शासन गरेको बेलामा, सत्ता चलाउने एउटा अवसर प्राप्त गरेको बेलामा त्यति बेला देशैभरि आज यो के अरे आफ्नो गाउँ आफै बनाऊ भन्ने र वृद्धहरूलाई सम्मान गर्ने कुराहरू र एकल महिलाहरूलाई सम्मान गर्ने कुरा, थुप्रै थुप्रै त्यस्तो जनपक्षीय कार्यक्रमहरू नेतृत्व गर्ने पार्टीको महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। र त्यति बेला पार्टीले सरकार चलाउने एउटा अनुशासन थियो, आज जस्तो थिएन। आज मन पऱ्यो आफूलाई जे लाग्यो गर्ने, सरकारमा जसलाई पठायो उसैले जे मन लाग्यो गर्ने, त्यस्तो खालको अनुशासनहीनता थिएन आज। त्यस कारणले हामीले पार्टीभित्र पनि विद्रोह गऱ्यौँ र यो कम्युनिस्ट पार्टीले चलाएको सरकार जहीँ तहीँ पार्टीले नेतृत्व गरेको हुनुपर्छ भन्ने कुरा हो र हामीले त्यो देखेका छौँ अरू मुलुकहरूमा पनि। त्यसरी नै विकासको रफ्तार एकदमै अगाडि गएको छ र परिवर्तन गर्छ भने प्रगतिशील विचारले नै गर्छ र कम्युनिस्टहरूले नै गर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। र यो पुस्तकमा के कमजोरी छ, के यसको राम्रो पक्ष छ भन्ने कुरातिर म गइनँ र खालि म एकदम शुभकामना मात्रै दिन चाहन्छु। होला यसको बारेमा धेरै कुराहरू यसमा हेर्न पर्ने होला, यसमा सच्याउनु पर्ने होला, थप्न पर्ने होला, घटाउनु पर्ने कुरा होला। हाम्रो जुन यसको छुट्टै समीक्षा गर्ने हाम्रो कविताजीले भनिसक्नु भएको छ। र म एकदम आयोजक हाम्रो परमानन्द भट्टजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मान्छेहरूले इतिहास जहिले पनि बितिसकेपछि, मरिसकेपछि उसको इतिहासको गुणगान गरिन्छ, तर बाँच्दाखेरि उहाँको राम्रो कुराको चाहिँ चर्चा गरिँदैन। तर उहाँले आज उहाँ जीवित हुनुहुँदा नै जुन एउटा उत्साह सबैलाई एउटा होइन उहाँको बारेमा चाहिँ एउटा पुस्तक लेखेर चाहिँ दुनियाँलाई देखाउने र सुनाउने र जान्ने एउटा अवसर प्रदान गर्नुभएको छ, सम्झिनु भएको छ। म धेरै धन्यवाद दिन चाहन्छु लेखकलाई र यसरी नै प्रकाशक, सम्पादक सबैलाई म धन्यवाद दिँदै म यो एकदम आजको कार्यक्रममा सबभन्दा पहिले हाम्रो जुन अध्यक्ष माधव कुमार नेपाल कमरेडलाई धेरै धेरै शुभकामना दिँदै र सम्पूर्ण यहाँ मुख्य अतिथि लगायत सबै अतिथि र सबै उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनी पत्रकार सबैलाई चाहिँ म धन्यवाद शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राष्ट्रिय सभा सदस्य जयन्ती राईज्यूलाई शुभकामना मन्तव्यका लागि। आसन ग्रहणको क्रमलाई अगाडि जोड्छु। प्रदेश सभा सदस्य मीना ग्यावलीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसपछि शुभकामना मन्तव्यका लागि म नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष तथा पूर्व मुख्यमन्त्री, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डेज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
नेपालको कम्युनिष्ट आन्दोलनमा माधव कुमार नेपाल नामको पुस्तक विमोचन कार्यक्रम भइरहेको छ। कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि गणतन्त्र नेपालको पहिलो राष्ट्रपति, मैले त भन्नुपर्दा संसदभित्र सँगसँगै हामी सत्ता पक्ष र प्रतिपक्ष भएर जुत्दै मिल्दै जुत्दै मिल्दै काम गर्दै आएको मेरो त अग्रज साथी पनि भन्दा हुन्छ, डाक्टर रामवरण यादवज्यू। आज कमरेड माधव कुमार नेपालकै सन्दर्भमा लेखिएको पुस्तक यो विमोचन भएको छ। कमरेड माधव कुमार नेपाल हाम्रो पार्टीका अध्यक्ष, यसै गरी मञ्चमा आसीन पार्टीका उपाध्यक्षज्यूहरू, सँगसँगै उपमहासचिव लगायतका अन्य सम्पूर्ण नेतागण, यो पुस्तक लेख्ने मित्र परमानन्द भट्टज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउनुको लागि उपस्थित सबै कमरेडहरू र यहाँनिर यो पुस्तकका सन्दर्भमा समीक्षा गर्ने कविताजी र त्यसै गरी घोस्ट राइटिङको तर्फबाट यो प्रकाशक कमल ढकालजी, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। समय एकदम हामी अत्यन्त व्यस्त छौँ। एकछिनपछि पार्टीको केन्द्रीय कमिटीको मिटिङमा जानुपर्ने अवस्था छ, त्यसैले मैले धेरै लामो कुरा राख्दिनँ। म यो शुभकामना पुस्तक लेख्नुभयो कमरेड माधव कुमार नेपालसँग सोधेर जानेर खोजेर भट्टजीले जे व्यवस्थित गर्नुभयो त्यसको लागि म भट्टजीलाई, परमानन्द भट्टजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले कमरेड माधव कुमार नेपाललाई आज होइन, चिनेको पनि धेरै वर्ष भएछ। 2032 सालमा लामो विद्यार्थी आन्दोलनको सिलसिलामा म जेलमा थिएँ। म जेलमा भएकै बेलामा कमरेड माधव नेपाल सहितका 8 जना कमरेडहरू मिलेर नेपालमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने उद्देश्यले अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी, मार्क्सवादी लेनिनवादी, छोटकरीमा हामी त्यसलाई कोके भन्छौँ, त्यो कोकेको गठन गर्नुभयो र त्यो कोकेको गठन गर्दाको एउटा महत्त्वपूर्ण व्यक्ति उहाँ हुनुहुन्थ्यो। त्यो जेलमा म जब बसिरहेकोबाट म झापा आन्दोलनको समर्थक भएरै त्यो जेलबाट बाहिर निस्केँ। आइसकेपछि फेरि 86औं मे दिवसमा मजदुरहरूको आन्दोलनलाई समर्थन गर्दै झापा आन्दोलनका गतिविधिको पक्षमा आवाज राख्ने र फासिस्ट पञ्चायती व्यवस्था र त्यति बेलाको निरङ्कुश राजालाई, राजतन्त्रलाई सिद्ध्याउने हामीले पर्चा छर्यौँ। त्यो पर्चा छरे बापत हामीलाई 14 वर्ष जेल सजाय लग्यो। राष्ट्र विप्लवको मुद्दा लगाइयो, हात हतियार खरखजाना जम्मा गरेको मुद्दा लगाइयो र त्यो मुद्दा लगाइसकेपछि फेरि केही समय 1 वर्ष जति जेल बसेपछि धरौटीमा छुटेर म बाहिर निस्कँदा कमरेड माधव कुमार नेपाल म बसेको कोठामा आइपुग्नुभयो। अब तपाईँ कसरी काम गर्न चाहनुहुन्छ? 14 वर्ष जेल जाने मुद्दा लागेर जेल 1 वर्ष बसेर 3300 रुपियाँ धरौटी राखेर छुटेको एउटा कार्यकर्तालाई उहाँले आएर भेटेर भन्नुभयो, नरदेवीमा हाम्रो कोठा थियो, अब तपाईँ कसरी काम गर्नुहुन्छ? जे आवश्यकता हुन्छ म त्यही अनुसारले काम गर्न तयार छु। त्यसको केही समयपछि नक्खु जेल सुरुङ खनेर साथीहरू भाग्ने योजना बन्यो। बाहिर बसेर जेल सम्पर्क गर्दै भगाउने काममा मैले भूमिका खेलेँ। के के मद्दत पुर्याउनुपर्छ त्यो काम गरेँ। साथीहरू निस्कनुभयो। निस्किसकेपछि मलाई पनि वारेन्ट जारी गर्यो र अब त्यति बेला बाहिर बसेर काम गर्न सक्ने अवस्था थिएन, भूमिगत हिँड्नै पर्ने अवस्था थियो र मैले धादिङ जिल्लामा गएर पार्टी काम सुरु गर्ने लागेँ। त्यति बेला म भर्खर 17 पुगेर 18 वर्ष लागेको थिएँ। आफूले केही राजनीतिक विद्यार्थी कालबाट अलिकति राजनीतिक कुरा केही बुझ्या थियो, बाँकी कुरा त धेरै कुरा सिक्नै बाँकी थियो। मसँग दिउँसो हात मिलाउन साथीहरू तयार हुँदैन थिए, किनभने यसो हात मिलाएपछि बेलुका पुलिसले पक्रन्छ भने। त्यस्तो अवस्थामा त्यहाँ बसेर राजनीतिक काम हामीले सुरु गऱ्यौँ, पार्टी सङ्गठन निर्माण गऱ्यौँ। कमरेड माधव नेपाल विवेक नाम गरेर हामीलाई निर्देशन दिने, बाटो देखाउने आदि काम गर्नुहुन्थ्यो र उहाँ यही अहिलेको बागमती प्रदेश भनौँ, यही क्षेत्रको जिम्मेवार भएर उहाँले भूमिका निभाउनुभयो र त्यस हुनाले म लामो समयदेखि कमरेड माधव नेपाललाई जान्दछु। अर्को कुरा, संसदमा 48 सालदेखि सँगै भइयो। उहाँ राष्ट्रिय सभाको दलको नेता, म प्रतिनिधि सभाको सचेतक, यो भूमिका हिसाबले निभाइयो। दलको नेता मनमोहन अधिकारी हुनुहुन्थ्यो र त्यो बेलामा पनि कोअर्डिनेसन मिलाएर काम गर्ने काम गरिन्थ्यो र अक्सर काम गर्ने सिलसिलामा यसरी काम गर्नुपर्छ भनेर उहाँले निर्देशन दिने गर्नुहुन्थ्यो र हामी सँगसँगै काम गर्थ्यौँ। र उहाँले पार्टी सङ्गठनलाई निर्माण गर्ने सवालमा, संसदीय अभ्यासलाई निर्माण गर्ने सवालमा उहाँका धेरै भूमिकाहरू छन्, धेरै योगदानहरू छन् यो देशका लागि। उहाँ संविधान 47 सालको संविधान निर्माता मध्येको एकजना हुनुहुन्छ र त्यस्तै गरी शान्ति प्रक्रिया सञ्चालन गर्ने बेलामा उहाँ देशको प्रधानमन्त्री नै हुनुभएको थियो। हतियार बोकेर देशभरि विध्वंस मचाइरहेको माओवादीलाई हतियार छोडेर शान्ति प्रक्रियामा आउने बनाउने एउटा व्यक्ति माधव कमरेड हुनुहुन्छ। उहाँकै योगदानबाट र माओवादीको बिचमा पनि आपसमा मारामार थियो, एकले अर्कालाई कसले कति बेला मार्ने हो भन्ने ठेगान थिएन उनीहरूकै नेतागणमा पनि। मलाई एकचोटि भन्नुभएको छ माधव कमरेडले, बाबुराम भट्टराई र हिसिला एमएलए लखनऊमा उहाँहरूलाई शान्ति प्रक्रियाको सिलसिलामा सम्झाउन छलफल गर्न जाँदा, माधवजी चाँडोभन्दा चाँडो यो शान्ति प्रक्रियामा लगिदिनुहोस्, नत्र भने यो प्रचण्डले हामीलाई मार्छ। यो सम्मको उनीहरूको पार्टीभित्रको मारामारको अवस्था थियो र त्यो सबैलाई म्यानेज गर्ने, अर्कोको पार्टीलाई कुरा गरेर शान्ति प्रक्रियामा ल्याउने मामलामा कमरेड माधव नेपालको असाध्यै ठुलो योगदान छ। र फेरि पछि अनमिन आएर बसिरहने भयो र त्यो अनमिनलाई फर्काउने सवालमा पनि उहाँको एकदम कठोर र अत्यन्त आँटिलो कदम थियो। अनमिन प्रायः तपाईँले याद गर्नुहोस्, कुनै देशमा अशान्ति भयो र त्यो एक सिँगे गाडी हुन्छ नि, एरियल हल्लाउँदै हिँड्ने, त्यो गाडी छिर्यो कुनै देशमा शान्ति प्रक्रियाको नाममा भने त्यो छिर्यो छिर्यो त्यसले उत्पात मचाउने, तीका जनतालाई लडाउने बसिरहने हो। तर उहाँले त्यस्तो अनमिनलाई फर्काएर एउटा आँटका साथ शान्ति प्रक्रियालाई अगाडि बढाउने काम गर्नुभयो। त्यसो भएको हुनाले उहाँका धेरै महत्त्वपूर्ण योगदान छन्। म अझै भन्न चाहन्छु, कहिलेकाहीँ कुराकानी हुँदाखेरि विभिन्न घटनाका रोचक घटनाहरू उहाँले सुनाउनुहुन्छ। त्यो घटनाहरू सुनाइरहेको बेलामा पनि मैले उहाँलाई बार बार भन्ने गरेको छु, यो तपाईँले सुनाएको कुरा अलि दिनपछि बिर्सिन्छ, सिद्धिन्छ, लेख्नुहोस्। तपाईँलाई लेख्न समय हुँदैन भने क्यासेट राखेर खुरु खुरु बोल्नु न, भाषण गरे चाहिँ गरी बोल्नुहोस्, त्यो पछि काम लाग्छ, त्यसलाई पुस्तकको रूपमा लैजान सकिन्छ। ध्यान दिनुहोस्, मैले बार बार भन्ने गरेको छु। मैले कमरेडहरूसँग यति मात्रै भनौँ, उहाँ महासचिव कमरेड मनमोहन अधिकारी अध्यक्ष भएकै पिरियडमा हामीले 9 महिने सरकार बनाउन पायौँ। त्यति बेला म सचेतक छु र त्यही सरकारले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्यायो, जसको ब्याज अहिले भएका पार्टीहरूले खाइरहेछन् अहिलेसम्म पनि। र त्यो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमले सिँगै देशलाई जोड्ने काम गर्यो। ज्येष्ठ नागरिक भत्ता, जसलाई हामीले सामाजिक सुरक्षाको हिसाबले हामी एसियाकै एउटा पहिलो देशको रूपमा हामीले आफूलाई स्थापित गर्न सफल भयौँ। पछि हामीले 900 अभियान भनेर विभिन्न क्षेत्रको कार्यक्रमलाई समेटेका थियौँ, त्यो हाम्रो सरकार ढल्यो, हामीले गर्न सकेनौँ। र यस्ता महत्त्वपूर्ण कार्यक्रमबाट सिङ्गो राष्ट्रलाई जोड्ने काम गर्नुभएको छ। र मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ महासचिव र उप प्रधानमन्त्री हुनुहुन्थ्यो। यसरी कार्यक्रमहरू अगाडि बढेका छन्। त्यसैले मैले धेरै लामो कुरा नगरौँ कि हामीलाई यो परमानन्द भट्टजीले एउटा पुस्तकको रूपमा सुम्पिनुभयो। यस्ता पुस्तक दशौं पुस्तक हुन सक्ने कमरेड माधव नेपालसँग यो राष्ट्र निर्माणको सिलसिलामा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सिलसिलाका अनुभवहरू छन्। त्यो अनुभवहरूलाई व्यवस्थित गर्नको लागि भविष्यका दिनमा पनि अरू कदम चालियोस्। म कमल ढकालजीलाई यो काममा तपाईँ फेरि पनि अब मेरो एउटा काम पुरा भयो भनेर थक्का नमार्नु होला, लागिरहनुहोस्। म यही शुभकामनाका साथ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
बागमती प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डेज्यूलाई यो शुभकामना मन्तव्यका लागि र आफू राजनीतिमा हुँदाखेरि सँगसँगै यात्रारत रहँदाका कठिनाई, दुःख र राजनीतिमा माधव कुमार नेपालज्यूको भूमिकाका विषयमा शुभकामना मन्तव्य दिनुभएकोमा हामी यहाँको समयप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यो पुस्तक पनि नेता माधव कुमार नेपालज्यूलाई च्याउने एउटा आँखी झ्याल हो, अघि पनि भनिसकेको छ। यो किताब मात्रै उहाँको जीवन समेटिएको पूर्ण पुस्तक हुन सक्दैन। माधव कुमार नेपालज्यूको जीवनी समेटिएको पुस्तक पनि लेखन कुञ्जले तयार गरिरहेको छ। केही समयपछि त्यो पुस्तक हाम्रो हात हातमा आइपुग्नेछ। यो एउटा सानो माधव कुमार नेपालज्यूलाई च्याउने आँखी झ्यालको रूपमा यो पुस्तक आएको छ। यसमा उहाँको जीवनका धेरै आयामहरूलाई समेटिएका छन्। लेखक परमानन्द भट्टको मेहनत यो पुस्तकमा पोखिएको छ। उहाँले महिनौ लगाएर अध्ययन गरेर, अनुसन्धान गरेर, चिन्तन गरेर, मनन गरेर यो पुस्तक निकाल्नु भएको छ। यो पुस्तकमा अक्षरका रूपमा आएका छन्। सुन्दर पुस्तकका लागि सुन्दर चिन्तन चाहिन्छ, त्यही चिन्तन यो पुस्तकमा पोखिएको छ। जीवनी विधामा पढ्ने भए पनि पुस्तकले कम्युनिस्ट आन्दोलन हिँडेको बाटो 2030 यताको झल्को दिन्छ। मूलत यो पुस्तकका नायक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई देखाए पनि यसले एउटा इतिहासको व्याख्या पनि गरेको छ। पुस्तक लेख्ने भनेको भोलिको पुस्तालाई आजको इतिहास छाड्नु हो। लेखकले पात्रको माध्यमबाट यो हिजो र आजको इतिहास, भोलिको इतिहासलाई छाड्न एकदमै मेहनत गर्नुभएको छ, भगमगदुर प्रयास गर्नुभएको छ। यसका लागि हामी परमानन्द भट्टज्यूलाई हार्दिक आभार व्यक्त गर्नै पर्छ। उहाँको यो लेखनको सराहना गर्नै पर्छ। यो महत्त्वपूर्ण पुस्तक अब हामी पाठकहरूको माझमा आएको छ र यसबाट हामीले नेपालको कम्युनिष्ट आन्दोलनमा माधव कुमार नेपाल सँगसँगै उहाँको सहयात्रामा जोडिनुभएका योद्धाहरूको विषयमा पनि पढ्न पाउँछौँ। यो महत्त्वपूर्ण पुस्तकका लागि परमानन्द भट्टज्यूलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्दै म अबको प्रस्तुतिमा लेखकीय मन्तव्यका लागि परमानन्द भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष, लेखन प्रकाशनका अध्यक्ष कमल ढकालज्यू, यो कार्यक्रमका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम राष्ट्रपति आदरणीय रामवरण यादवज्यू, हाम्रो पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, हाम्रो पार्टीका उपाध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका माननीय सांसद, सभासद लगायत बुद्धिजीवी विशिष्ट व्यक्तित्वहरू जो उपस्थित हुनुभएको छ, यहाँहरूलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो पुस्तकमा आदरणीय नेता माधव नेपालज्यूको बहुआयामिक व्यक्तित्वका समग्र पक्षहरू उजागर भएका छैनन्। तथापि नेपालको राजनीतिका विशिष्ट मोडहरूमा उहाँको भूमिकालाई चाहिँ यो पुस्तकमा देख्न पाइन्छ। नेपालको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलनको अभिन्न अङ्गको रूपमा अगाडि बढेको छ। यो कम्युनिस्ट आन्दोलनको विषय मात्र पनि होइन, नेपालको समग्र लोकतान्त्रिक आन्दोलनसित गाँसिएको नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँको भूमिका, उहाँको योगदानको बारेमा मैले चर्चा गरिरहनु त्यति उपयुक्त छैन। यहाँ हाम्रो वरिष्ठ वक्ताहरूले ती सबै विषयहरूमा प्रकाश पार्नुभएको छ। यो पुस्तक लेखन 3-4 वर्ष अगाडिदेखि नै मैले लेख्न सुरु गरेको हो। राजनीतिक घटनाक्रमहरू बदलिँदै गए, विषयवस्तुहरू थपिँदै गए, यो प्रकाशनमा ढिलाइ भयो। यो आत्मवृत्तान्त जस्तो, जीवनी जस्तो उहाँसितको कुराकानीमा आधारित पुस्तक पनि होइन यो। यसमा राजनीतिक घटनाक्रमहरूमा इतिहासका तथ्यहरू र स्वयं लेखकका आफ्ना धारणा दृष्टिकोणहरू समावेश गर्नु समेट्न खोजिएको छ र यद्यपि यो पूर्ण छैन। यो प्रकाशनको बेला, यो लेखनको बेला बेला बेलामा मैले आदरणीय नेता माधव कुमार नेपालजीसित कुराकानी गर्ने, इतिहासका तथ्यहरूको जानकारी लिने त्यो काम भएको छ र पुस्तकमा धेरै त्रुटिहरू छन्। लामो समयसम्म लेखियो, तर प्रकाशन गर्दाखेरि चाहिँ हामीले कमलजीलाई एउटा निश्चित डेडलाइन दियौँ। पार्टीको केन्द्रीय कमिटीको बैठक पनि छ, यति बेलै गरौँ भनेर उहाँलाई निश्चित 30 गतेभित्र छाप्ने भनेर भन्यौँ। त्यो छपाए अलि हतार हतार भावना, पुस्तकभित्र थुप्रै त्रुटिहरू पनि छन्, भाषिक त्रुटिहरू, त्यस्ता त्रुटिहरू पनि रहेका छन्। आगामी दिनहरूमा त्यो सच्याउने पाठकहरूबाट यहाँहरूका सल्लाह सुझाव लिएर पुस्तकमा भएका त्रुटिहरू अर्को संस्करणमा सच्याउनेछु। यो कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण उपस्थितिको लागि विशेष गरी पूर्व राष्ट्रपति रामवरण यादवज्यूप्रति म विशेष आभार प्रकट गर्छु। उहाँले समय दिनुभयो र यसै गरी पुस्तकको केन्द्र भागमा रहनुभएका हाम्रो पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपालज्यूलाई र यो कार्यक्रममा सहभागी हुनुभएका सबै उपस्थित महानुभावहरू र यो प्रकाशक कमलजीको टिमलाई समेत विशेष धन्यवाद दिँदै म आफ्ना भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
उहाँले यो पुस्तक लेखेर आज तपाईँ हामी यो पुस्तकको साक्षी बस्ने अवसर प्राप्त गर्यौं। यसका निमित्त पनि लेखक परमानन्द भट्टज्यूलाई हामी सबैको तर्फबाट हार्दिक बधाई छ। यहाँको कलम नरोकियोस्, यस्ता रचनात्मक, सृजनात्मक र यस्ता लेखनका कार्यहरूमा यहाँको कलम अगाडि बढ्दै गरोस्, हाम्रो शुभकामना छ हामी सबैको तर्फबाट। अब यसपछि म मन्तव्यको क्रमलाई अगाडि जोड्न चाहन्छु। म मन्तव्यका लागि पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालज्यूलाई म मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
कमल ढकालजीले आयोजना गर्नुभएको यो पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष कमल ढकालजी, आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति, नेपालको पहिलो गणतन्त्र नेपालको र नेपालकै पहिलो राष्ट्रपति सम्माननीय रामवरण यादवज्यू, म यस पुस्तकका लेखक परमानन्द भट्ट, पार्टीका उपाध्यक्ष लगायतका सबै नेता साथीहरू, उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, समय कम छ र म आफैले पनि धेरै कुरा गर्नु त्यति उपयुक्त लाग्दैन। मैले सबैभन्दा पहिले लेखक परमानन्द भट्टजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँकै हुटहुटीले नै यो पुस्तक आज तपाईँ हाम्रो सामुमा आएको छ र उहाँसँग मैले आफ्नो जीवनका सबै वृत्तान्तहरू सम्झना आएसम्म कुरा गर्न पाएको छैन। बरु कमल ढकालजीलाई धन्यवाद दिन चाहन्छु। धेरै लामो समयसम्म उहाँहरू सँगसँगै बसेर जीवनका इतिवृत्तिहरूको बारेमा कुराकानी गर्नका लागि उहाँले मलाई बोलाउनु भएको छ। हामी बसेका छौँ र त्यस सम्बन्धमा एउटा पुस्तक तयार गर्ने त्यो क्रममै छ। अब लेखक आज आउन सक्नु भएको छैन, तर प्रकाशक उहाँ आफै, उहाँ पनि यसमा अब लेखक प्रकाशक सबै उहाँलाई पनि भन्न सकिन्छ, यहाँ हुनुहुन्छ। त्यो समयक्रममा त्यो पनि आउला भन्ने आशा छ। यसो म हेर्दैछु जनताका प्यारा नेता माधव कुमार नेपाल भनेर अर्को पुस्तक तयार गर्ने अर्की लेखिका पनि हुनुहुन्छ, यहीँ तपाईँ हाम्रो सामुमै हुनुहुन्छ। उहाँको पुस्तक पनि केही समयमा आउँछ भन्ने मैले आउँछ होला भन्ने मैले ठानिरहेको छु। बझाङ जिल्लाकै एकजना पुराना PhD गर्दै गरेका, नाम मैले ठ्याक्कै बिर्सिहालेछु अहिले, उहाँले मेरो इतिहासको, मेरो जीवनको विभिन्न पक्षहरूको बारेमा पुस्तक तयार गर्दै छु, थिएँ भन्नुभएको थियो। त्यसपछि त्यो त्यतिकै अहिले रहेको छ। यसका अलावा पनि अरू विभिन्नले यस सम्बन्धमा लेख्ने जमर्को गर्दै हुनुहुन्छ। म यसो पुरानो सम्झिन्छु, जन्मेको भूमि रौतहट गौर, अनि कलेजको पढाइको भूमि पर्सा जिल्ला वीरगञ्ज, त्यसपछि जागिर गरेर राजनीति गर्दै, अनि त्यसपछि पढाइ पनि गर्दै, अनि नयाँ राजनीतिक यात्रामा अगाडि बढेको त्यो ठाउँ मोरङ विराटनगर, अनि मोरङ विराटनगर पछि व्यवस्थित रूपमा राजनीतिक यात्राको प्रारम्भ गर्ने ठाउँ धनुषा, र धनुषाको पनि मैले राम अवतार पासवानजीलाई विशेष गरेर बोलाएको पनि उहाँकै घरमा बसेर धनुषा जिल्लाबाट कोअर्डिनेसन केन्द्रको व्यवस्थित एउटा काम सुरुवात गर्ने काम गरिएको थियो। अनि उहाँकै घरमा बस्दा बस्दै 250 पुलिसले घेराउ गरेर गोली चलाएर मारिसकेको थियो मलाई। म ढलेँ, मरिएछ कि क्या हो भन्छु, ढल्दाखेरि यसो रगत बगिरहेको छैन, केही पनि रहेनछ, यसो छमछम छुमछुम गर्छु, जिउँदै पो रहेछु भनेपछि उठेर त्यसपछि पुलिसमाथि मैले सोझै जाइ लागेँ, दुई टुक्रा गर्छु भनेर भनेको त भुइँ मात्रै दुई टुक्रा भएछ। त्यसपछि त्यसले यति कुट्यो मलाई, मेरो स्वास्नीलाई राणी बनाउने यही होइन भन्दै मलाई यति धेरै कुटेको थियो, म सम्झिरहेको छु। त्यसपछि काठमाडौँको यो भूमि 2037 सालमा म यहाँ आइसकेपछि अनि यहाँदेखि यहाँ कार्यक्षेत्रको रूपमा रहिरहेको यो भूमि, यी सबैका आफ्नै आफ्नै स्मरणहरू, संस्मरणहरू छन्। स्मरण संस्मरणको सन्दर्भमा नेपालको राजनीतिमा रहेका राजा वीरेन्द्रदेखि लिएर तत्कालीन समयका ज्ञानेन्द्रसम्म, गणेशमान कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालादेखि लिएर राष्ट्रपति रामवरण यादवज्यूसम्म या त्यसभन्दा अघि पछिका अनेक व्यक्तिहरूको सँगको संसर्ग, सहकार्यका ती सबै कुराहरू पनि म सम्झिरहेको छु। लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापादेखि लिएर अन्य अनेक व्यक्तित्वहरू, यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रका भारतका पूर्व प्रधानमन्त्रीदेखि लिएर अमेरिका, चीन लगायतका राष्ट्रपतिहरूसँगका कुराकानीहरू, छलफलहरू अनि त्यसका अनुभव अनुभूतिका विभिन्न पक्षहरू पनि छन्। र अघि राजेन्द्र कमलले ठिकै भन्नुभयो, ती कुराहरू वास्तवमा राम्ररी नोट गरिएन भने बिर्सिइन्छ, रेकर्ड गरिएन भने बिर्सिइन्छ। म सम्झिन्छु, म जब उत्तर कोरियाको भ्रमणमा गएको थिएँ, किम इल सुङसँग हामीले कुराकानी गर्दै थियौँ। उहाँले हामी पार्टीको 3 जनाको डेलिगेसन, म थिएँ, कमरेड वामदेव गौतम हुनुहुन्थ्यो र मोदनाथ प्रसिद्ध हुनुहुन्थ्यो। अनि त्यहाँ उहाँसँग भएको त्यो 3 घन्टाको लामो कुराकानीमा मैले उहाँलाई सोधेको थिएँ, तपाईँको मैले 10वटा भोल्युम पढेँ, ती भोल्युममा तपाईँ इतिहासका सबै झलक देखाउनु भएको छ, यो उमेरमा तपाईँले कसरी सम्झिनु भएको छ? अनि उहाँले भन्नुभयो, कहाँ सम्झिनु, बिर्सिँदो रहेछ। त्यस्तो अवस्थामा म के गर्छु भन्दाखेरि अब आफू त बुढो भइयो, बस्छु, पत्रकारलाई बोलाउँछु, रेकर्ड गर्छन् र पुराना योद्धाहरूलाई पनि बोलाउँछु। ल भन त तिम्रो गाउँमा कुन सालमा गएको थिएँ, के के भएको थियो भनेर सोध्छु, अर्कोसँग पनि के भएको थियो, कुन बैठक बसेको थियो। अनि त्यसपछि ती सबैलाई मैले यो मेरो रिमिनिसेन्सेस अफ the past भन्ने पुस्तकको मैले 10वटा भोल्युम पढेर गएको थिएँ उहाँसँग। र 11औँ कृति उहाँको चाहिँ निस्किँदै थियो। उहाँले पुरानो आफ्नो अनुभवको सन्दर्भको पनि चर्चा गरेको कुरा म अहिले पनि स्मरण गरिरहेको छु। त्यसो हुनाले वास्तवमा इतिहास यदि राम्ररी हामीले त्यसलाई लेखेर गएनौँ भने त्यसपछि त्यो हराएर जान्छ। इतिहास त्यो एउटा व्यक्ति इतिहासका ती घटनाक्रमहरू कहिलेकाहीँ दुईजनालाई मात्रै या एकजनालाई मात्रै थाहा हुन्छ, उसले देखेको हुन्छ, कहीँ उसले चर्चा गरेन भने हराएर गयो। त्यसले कहाँ प्रभाव पारिरहेको हुन्छ घटनाक्रमहरूमा, अनि त्यसको श्रृङ्खला जोडिँदैन। त्यसो हुनाले मैले आफै पनि आफ्नो हातमा डायरी, नोटबुक अनि पत्रकार फोटो र चाहिँ त्यसलाई साथमा लिएर गएर मनमोहन अधिकारीलाई भने, यो डायरी राख्नुहोस्, यो कलम लिनुहोस्, रघु पन्त र सूर्य थापा दुईटा लगेर उहाँको अन्तर्मत सबै लिनुहोस्, उहाँको एउटा आत्मवृत्तान्त छाप्नु पर्यो भनेको थिएँ मैले। तुलसीलाल अमात्यजीको बारेमा पनि त्यस्तै, अरूसँग पनि यस्तै, विष्णुबहादुर मानन्ददेखि लिएर सबैसँग चाहिँ उहाँलाई भन्ने गरेको छु। तपाईँहरूले इतिहासमा खेल्नुभएको भूमिका, इतिहासका ती प्रत्येक घटनाक्रमहरूमा तपाईँले देख्नुभएका तपाईँका अनुभूतिहरू, यी सबै कुराहरू तपाईँ लेखेर अनि त्यसलाई लेख्न लगाएर त्यसलाई रेकर्डमा राखेर मात्रै तपाईँ बिदा हुनुहोस्, नभए तपाईँहरूको उमेर बुढो भइसकेको छ, तपाईँहरू सँगसँगै ती सबै हराएर जान सक्दछ। र अहिले पनि म भन्न चाहन्छु, इतिहासका ती महत्त्वपूर्ण सबै पात्रहरूलाई भन्न चाहन्छु कि इतिहासका प्रत्येक घटनाक्रमको बारेमा आफूले देखेका, लागेका, अनुभूत गरेका, भोगेका यी सबै कुराहरू लेखेर राख्नु आवश्यक छ। यस सन्दर्भमा डकुमेन्ट्सहरूको पनि त्यत्तिकै ठुलो महत्त्व छ। अब छिटै नै आज भोलिमा एउटा अर्को किताब आउँदैछ। त्यो किताब अहिले हाम्रो पार्टीको निम्ति सबभन्दा बढी जरुरी छ। त्यो बेलामा यो नेकपा एकीकृत समाजवादी गठनको पृष्ठभूमि के विवाद कसरी भएका थिए भने डकुमेन्टहरू होइन, व्यक्तिगत भनाइहरू होइन, डकुमेन्टहरूको जम्मै सङ्कलन राखिएको तथ्य र प्रमाण त्यसैले बोल्छ, तथ्यले आफै बोल्छ। मेरो सामनेमा चिरञ्जीवी आचार्य यहीँ हुनुहुन्छ, वीरगन्जको चर्चा गर्दाखेरि परमेश हमालजी यहीँ हुनुहुन्छ, राजेन्द्र पाण्डे यहीँ हुनुहुन्छ। इतिहासका धेरै पक्षहरू छन्, कसरी वीरगन्जमा, कसरी काठमाडौँमा, कसरी विभिन्न ठाउँहरूमा हामीले त्यो बेलाको राजनीतिक यात्रा अगाडि बढाएका थियौँ। त्यसैले ती सबै कुराहरूमा भन्न चाहन्न, यति भन्न चाहन्छु कि मेहनत गरेर चाहिँ हाम्रो प्रमाण भट्टजीले पुस्तक तपाईँ हाम्रो सामु प्रस्तुत गर्नुभएको छ। यसमा तपाईँहरूका सुझाव सल्लाहहरू केही छन् भने उहाँलाई उपलब्ध गराइदिनु भए राम्रो हुन्छ।
लेखकलाई धेरै धेरै धन्यवाद, प्रकाशकलाई झन् धेरै पुस्तक प्रकाशित गर्नेमा भूमिका खेल्नुभएको धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
हामीले भोगेको जिन्दगी, हामीले भोगेको अनुभव, हामीले भोगेको सङ्घर्ष, हामीले भोगेका दुःख कष्ट पछिका लागि हाम्रा छोरा नातिहरूका लागि एउटा प्रेरणाका स्रोत बन्न सक्छन् र त्यसले इतिहास साक्षी गर्न सक्छ। हरेक मान्छे नलेखिएको पुस्तक हो, चाहे त्यो साधारण मकै बेचेर जीविकोपार्जन गर्ने मानिस होस् अथवा राजनीतिमा एउटा अब्बल दर्जामा उभिएको राजनेता होस् अथवा एउटा भारी बोकेर खाने भरिया होस्, सबैका कथाहरू यो पृथ्वीमा उसले जीवनमा जन्मेर आउँदाखेरि खाली हात आएको हुन्छ र यहाँ जे प्राप्त गर्छ त्यो कुरा उसले यहीँ छोडेर जानुपर्छ भन्ने उद्घोषले घोस्ट राइटिङ नेपालले हरेक मान्छे नलेखिएको पुस्तक हो, तपाईँ भन्नुहोस् हामी पुस्तक लेख्न सहयोग गर्छौँ भन्ने उद्घोषका साथ यो पुस्तक लेखनको कार्यक्रम अगाडि बढाइरहेको छ। यो एउटा अभियानको रूपमा अगाडि बढिसकेको छ। हाम्रा करिब 550 पुस्तकहरू प्रकाशन भइसकेका छन्, केही हुने क्रममा छन्, केही भइरहेका छन्। यसैको फलस्वरूप आज यो पुस्तक पनि हाम्रो प्रकाशनबाट प्रकाशित भयो र हाम्रो हातमा आइपुग्यो। यसका लागि परमानन्द भट्ट सर हाम्रो अभियानमा जोडिन आइपुग्नु भएको छ। हरेकले आफ्नो जीवन भोगाई, आफ्नो जीवनमा प्राप्त गरेका कुराहरूलाई लिपिबद्ध गरेर सङ्ग्रहित गरेर त्यो इतिहासका लागि पनि सुरक्षित गर्नुपर्छ भन्ने लाग्दछ। कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ। आजको कार्यक्रमका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, जो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई म मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
मलाई बडा खुसी लागेको छ र तर हडबडमा जस्तो लाग्यो कि हडबडमा यो विमोचन अस्ति बेलुका मलाई खबर भयो, एक दिन टाइम किताबको पाना उल्टाउँदै शीर्षक हेर्न पाएँ। शीर्षक त्यही बित्यो हिजो। र आज माधव नेपालजीको जो राजनीतिक यात्रा छ त्यसको बारेमा परमानन्दजीले जो लेख्नु भएको छ अत्यन्तै सराहनीय काम हो, किन यो पुस्तकले पुस्तो पुस्तालाई जोड्छ। त यो इतिहास हो, व्यक्ति व्यक्तिले कसरी चाहिँ कि देश बनाउनमा र लोकतान्त्रिक आन्दोलनमा कन्ट्रिब्युसन गरेको छ, त्यसको लिङ्केजको लागि चाहिँ कि यो धेरै प्रमुख चाहिँ कि र इम्पोर्टेन्ट पुस्तक हो। त्यसले मैले यो पुस्तक त पढ्न पाइनँ। मैले माधव नेपालजीलाई जति आफूले बुझेको छु लामो सहयात्राले कमसेकम 48 देखि सँगै जो राजनजीले उठाउनु भएको त्यो कुरा हामी सँगै चाहिँ कि हिँड्यौँ। त्योभन्दा पहिले उहाँको जो जीवनी छ त्यो भूमिगत जीवनी जस्तो तपाईँहरूले नै सुनिहाल्नुभयो अहिले कि उहाँले रौतहटदेखि लिएर मोरङदेखि लिएर धनुषामा रामअवतारजी, रामअवतार पासवान जो यहीँ बसिरहनु भएको छ मेरो जिल्लाको मुडिबा भन्ने गाउँमा, जहाँ चाहिँ कि उहाँ अन्डरग्राउन्ड बस्नुहुन्थ्यो माधव नेपालजीले। कोचरीमा मेरो दिदीको गाउँ र म डाक्टरी पढ्दै फुर्सदमा त्यहाँ गएँ भने कसैले भनेन कि यहाँ पनि उहाँहरू लुक्नु भएको थियो। त्यस बेला 46 पछि मैले डाक्टरी गर्दै 46 पछि मैले 46को आन्दोलनपछि थाहा पाएँ कि उहाँहरूले चाहिँ कि उहाँ लगायत सिपी मैनाली लगायत कतिजना चाहिँ कि कोचरीमा पनि लुक्नु भएर रहेछ। म के भन्न चाहन्छु र माधव नेपालजी मधेसमा जन्मेर मधेस र नेपाल अहिले समकालीन नेतामा माने सिङ्गो नेपाल मधेस लगायत सिङ्गो नेपाल बुझ्ने कम नेताहरू छन्। माधव नेपाल अग्रणी हुनुहुन्छ त्यसमा। उहाँ देशैलाई सबभन्दा बढी घुम्ने नेता हाम्रो पिरियडमा मलाई लाग्छ महासचिव भएर होस् या पार्टीका नेता भएर होस्, सम्पूर्ण देश घुमेको बहुतै कम मान्छे होला, त्यसमा उहाँ चाहिँ कि सबभन्दा अग्रणी हुनुहुन्छ। विदेश घुमेको पनि उहाँ अग्रणी नै हुनुहुन्छ, किन उहाँले इन्टर पार्लियामेन्ट्री कमिटीहरू, इन्टरनेसनल जो संस्थाहरू छ त्यसको मार्फत धेरै देश उहाँले घुम्नुभएको छ। त्यसले गर्दा वेल पठित, देश बुझ्ने, संसारको राजनीति र यो रिजनल पोलिटिक्स पनि बुझ्ने मानिस उहाँ हुनुहुन्छ। र समकालीन नेतामा उहाँ धेरै शालीन, सभ्य, शब्द चयन गरेर प्रष्ट बोल्ने र एउटा इमान्दार छवि भएको नेता, राजनेता उहाँ हुनुहुन्छ। त्यसले गरेर अलिकता कहाँ कहाँ कि मैले जब उहाँलाई चिनेर 46 सालपछि सँगै हिँड्न थालेँ, उहाँ सिङ्गो कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो, अहिले समाजवादी एकीकृतका नेता हुनुहुन्छ। यो प्याराडक्स हो चाहिँ, त्यसलाई अङ्ग्रेजीमा प्याराडक्स भन्छ, कन्ट्राडिक्सन हो। किन लामो यात्रामा इमान्दार मान्छेको सँगै यात्रा गर्ने बहुत कम मान्छे हुन्छ। आज मैले यसो हेरिरहेको थिएँ, यो फायर ब्रान्ड जनुहरू थिए उहाँको, जगन्नाथजी र राजनजीलाई सदनमा सँगै यो साथीहरू र अरू आधा दर्जन फायर ब्रान्ड कहाँ गए कहाँ गए, उहाँको साथ छोडेर गए। तर रविन्द्रनाथ ट्यागोरको नाम तपाईँ सबैले सुन्नुभएको छ। उहाँले यस्तै परिस्थितिमा भन्नुभएको होला कि सत्य र सही बाटो एक्ला चलो होइन, बडा फेमस। त्यो चाहिँ कि म बङ्गालमा पढेको हुनाले अलिकति याद छ। त्यसले गर्दा सही मान्छे एक्लै पनि हिँड्दै रहन्छ सत्यको पथमा। अब म के भन्न चाहन्छु उहाँको कन्ट्रिब्युसनको बारेमा। उहाँले खास गरेर कन्ट्रिब्युसन जो प्रजातन्त्र र वाम आन्दोलनकोमा जो अगाडि बढ्दै अहिलेसम्म आउनुभएको छ। म डाक्टरी पढ्न गएँ र आएर डाक्टरी गर्न थालेँ जनकपुरमा र राजनीतिमा, खुला राजनीतिमा 46 सालपछि, 48 सालपछि जो उहाँसँगै हिँडेको छु, म राष्ट्रपति र उहाँ प्रधानमन्त्री। त्यसले गर्दा यसो सम्झिन्छु कि उहाँको मेन मेन कहाँ कहाँ कन्ट्रिब्युसन, किनकि वाम आन्दोलनको कन्ट्रिब्युसन, लोकतन्त्रको लागि कसरी चाहिँ बहुदलीय व्यवस्थाकोमा कसरी व्यवस्थित गरेर अगाडि बढ्ने, यसमा अग्रणी भूमिका उहाँले निर्वाह गर्नुभयो। र म फेरि बडा सौभाग्यशाली छु। म तपाईँहरूले पुष्पलालजीसँग कोही यहाँ काम गरेको मान्छे सायदै होला, तर म कलकत्तामा पढेको हुनाले कलकत्ता र बनारस चाहिँ मेन चाहिँको के भन्छ काङ्ग्रेस र कम्युनिस्टको थलो थियो। तपाईँको भागेर गएर कहाँ जाने, त्यो कलकत्ता र बनारस थियो। त्यसमा पुष्पलालजी 28 र 30 को दशकमा, 28 सालदेखि 30 सालको त्यही बिचमा उहाँले किताब लेखिरहनु भएको थियो। एउटा नेसनल लाइब्रेरीमा बसेर 6 महिना चाहिँ कलकत्तामा बस्नुभएको थियो र बिचबिचमा आउने जाने बनारसबाट गरिरहनुहुन्थ्यो। र हाम्रो होस्टलमा आउने जाने खाने सँगै चाहिँ कि उहाँले लेफ्ट पोलिटिक्सको बारेमा र कसरी चाहिँ कि काङ्ग्रेस र कम्युनिस्ट मिलेर गयो भने चाँडै चाहिँ कि लोकतन्त्र आउँछ देशमा भनेर त्यो सब कुराहरू त्यस बेलादेखि म बडा सौभाग्यशाली छु आफैलाई म भनौँ कि मैले माधव नेपालजीको बारेमा भन्दै आफ्नो कुरा भने कि उहाँसँग पछि बीपी कोइराला, गणेशमानजी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद, मनमोहनजी, मतलब समकालीन त्यो पुस्ताका नेताहरूसँग पनि मेरो सानिध्य रह्यो। र यो पुस्ता चाहिँ भनौँ भने हाम्रो पुस्ता, म 11 वर्ष चाहिँको अहिले सोधेँ उहाँलाई, तपाईँ कति पुग्नुभयो? उहाँले भन्नुभयो म 71 र म 81 पास गरेर 82 मा छु। अच्छा, तर हामी सँगै छौँ राजनीतिमा। त्यसले गर्दा राजनीतिमा जो अहिलेका पुस्ता जुन छ, जसलाई देखिरहनु भएको छ, त्यसमा तपाईँको उहाँ एउटा शीर्षस्थ पुरुष हुनुहुन्छ। र मैले मनमोहनजीसँग काम गर्न पाएँ, किन म BP Institute of Health Science धरानमा खुलेँ, त्यसमा उहाँ चाहिँ कि त्यहाँबाट धरानबाट जितेर आउनुभएको थियो, एमपी हुनुहुन्थ्यो र म चाहिँ हेल्थ मिनिस्टर थिएँ र दुईजना सँगै एउटै प्लेनमा जान्थेँ, मिटिङ गर्थे, आउँथे। त्यति शालीन मानिस बहुतै कम हुन्छ। र त्यस्तै मैले भने कि कम्युनिस्टमा पुष्पलालजी, मनमोहनजी जस्ता मानिसहरू, माधव नेपालजी जस्ता मानिसहरूसँग मैले सान्निध्य पाएँ। अब म भन्न चाहन्छु कि उहाँको कन्ट्रिब्युसन 46 सालको संविधान लेख्नेमा, 47 सालको संविधान लेख्नेमा मेन रोल थियो उहाँको, र जुन टिम थियो त्यो टिममा उहाँको धेरै ठुलो कन्ट्रिब्युसन थियो। रायनजीले अलिकता कुरा उठाउनु भयो र अरू साथीले यो पिस प्रोसेस माओवादीलाई हतियार छोडाएर ल्याउनुमा जुन चाहिँ कि सुरुवातको उहाँको सबभन्दा बढी मेहनत उहाँको छ। उहाँले कसरी चाहिँ हतियार छोडाउने र कम्पनीहरूसँग कहिले सिलगढी, कहिले चाहिँ कि पटना, कहिले लखनऊ, कहिले दिल्ली, यो सबैमा उनीहरूसँग कुरा गर्दै, गिरिजाहरूसँग पनि कुरा गर्दै र काङ्ग्रेस र कम्युनिस्ट मिलेर कसरी चाहिँ कि त्यो 12 बुँदेसम्म जाने, कसरी शान्ति प्रक्रियामा त्यो ब्लड बाथबाट देशलाई कसरी जोगाउने, र त्यस बेला रगतको खोलो बगिरहेको थियो, त्यसमा धेरै ठुलो योगदान छ। पछि म राष्ट्रपति भएको बेलामा, उहाँ चाहिँ कि प्रधानमन्त्री भएको बेलामा त्यो अनबिनको कुरा साथीहरूले उठाउनुभयो। उहाँ जहिले पनि चाहिँ मलाई भेटमा भन्नुहुन्थ्यो, यसलाई छिटो पठाउनुपर्छ, छिटो पठाउनुपर्छ, छिटो पठाउनु, किन यति हडबड गर्नुहुन्छ? होइन, एउटा समिति बनाउनु भयो उहाँले, एउटा समिति बनाएर त्यो लडाकुहरूको व्यवस्थापन गर्ने सब कुराहरू सारा उहाँले उहाँको टाइममा भएको हो र उहाँले अनमिनलाई बिदा गर्नुभयो। किन संयुक्त राष्ट्रसङ्घको मानिसहरू जहाँ जान्छ त्यहाँ उनीहरूको आफ्नो इन्ट्रेस्ट पनि हुन्छ र त्यसले गर्दा यसलाई चाँडै चाहिँ कि पठाउँ भन्ने त्यसमा ठुलो योगदान छ उहाँको। सबभन्दा बढी मैले उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि यत्रो लामो सङ्घर्ष काङ्ग्रेसको र लेफ्ट पोलिटिक्सको, कम्युनिस्टको दुइटै मिलेर 46 को परिवर्तन, दुइटै मिलेर 62-63 को परिवर्तन र 72 को उपलब्धि, जो एउटा संविधान हामीले त्यत्रो सङ्घर्षको उपलब्धि, त्यो मलाई लाग्छ कि त्यो 7 सालदेखि 46 साल र 62-63 तिनटै सङ्घर्षको तिनटैमा जुन नेपालीहरूले बलिदान गरे र यत्रो लामो सङ्घर्ष गरे, त्यसपछि जुन संविधान लिएर आयौँ त्यो संविधान लोकतान्त्रिक छ, गणतान्त्रिक छ, संहितासहित छ, समावेशी छ, समानुपातिक छ। अहिले पनि रामअवतार के भन्छ पासवान मेरै जिल्लाको माधव नेपालजीले जसको घरमा बस्नुहुन्थ्यो, लुक्नुहुन्थ्यो, उहाँसँगै मञ्चमा बसिरहनु भएको छ। आज समानुपातिक नभएको भए आउन सक्नुहुन्थेन उहाँ। 40-45 हजार चाहिँ प्रतिनिधिहरू लोकल लेभलमा छन्, सबै समावेशी छ। सही कुरा कसरी त्यसलाई हामीले भन्दै जाउँ, किन जुन संविधान ल्याएको छ यसलाई बचाएर लग्ने यो नेपालीको हाम्रो तपाईँको सबको जिम्मेवारी हो। त्यसमा बढी जिम्मेवारी माधव नेपालजीको छ र माधव नेपालजीले त्यो जिम्मेवारी निर्वाह गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। संविधानै खत्तम हुन थालेको थियो, त्यो संविधानलाई बचाउनमा उहाँले ठुलो रिस्क लिएर तपाईँको के भन्छ पाँच पार्टीलाई एक ठाउँमा ल्याएर र त्यो संविधान बचाउनु सबभन्दा ठुलो योगदान तपाईँको अन्तिम होइन, त्यो चाहिँ कि ठुलो योगदान छ तपाईँको। त्यो नेताहरू भने काङ्ग्रेसका होस्, माओवादीका होस्, अरू समाजवादी त कतिवटा भइगयो, अर्को समाजवादी त्यो थिएन उपेन्द्रजी, अनि यिनीहरूको चार पाँचजना त्यसमा उहाँको मेन रोल चाहिँ यो संविधान बचाउनेमा छ। उहाँले त्यस बेला अडेको नभए यो संविधान चाहिँको रहन्थ्यो। त्यसले गर्दा यत्रो लामो सङ्घर्ष, ठुलो बलिदानपछि चाहिँ कि हामीले ल्याएको संविधान जुन छ यसलाई कसरी चाहिँ कि संजोएर राख्ने र यसको कमी कमजोरीलाई समय सापेक्ष कसरी चाहिँ कि परिवर्तन गर्दै जाने र एउटा लोकतान्त्रिक संविधानलाई जीवन्त रूपमा परिवर्तन गर्दै, संशोधन गर्दै अगाडि बढ्ने र तर सबभन्दा बढी त्यसलाई बचाउने काममा जुन चाहिँ कि रोल खेल्नुभयो त्यसको लागि मैले पुनः तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्तै कामको लागि तपाईँको आउने जीवन लागिरहोस् र तपाईँले जुन पार्टी बनाउनु भएको छ सही मान्छेहरूलाई संयोजन गर्दै अस्ति चाहिँ कि जनकपुर एयरपोर्टमा म र उहाँ भेट भयो, देखेँ उहाँसँग साथीहरू, मलाई लाग्यो रियल कम्युनिस्ट त उहाँसँग छ। मैले देखेँ धनुषामा जति सङ्घर्ष गरेको मानिसलाई लिएर उहाँसँग एयरपोर्टमा चाहिँ छोड्न आएको थियो र म एयरपोर्टमा बसिरहेको थिएँ, बडा खुसी लाग्यो। सब तपाईँको पैसावालाहरू, सारा तपाईँ किनबेच गर्नेहरू काङ्ग्रेसमा र कम्युनिस्टमा अहिले सोह्रै भर्ना भएको छ, भर्ती भएको छ, यो अवस्था छ। त त्यसले गर्दा मैले किताब पढ्न पाइनँ, तर मैले सहयात्रामा धेरै कुराहरू छन्, अब सबै कुरा अहिले मैले पनि सम्झिनँ र एकैचोटि सजाएर बोल्न मैले भने हडबडमा मलाई लाग्छ यो विमोचन प्रकाशक ढकालजीले र पुरुषोत्तमजीले किन हडबड आउनुभयो, हामीलाई पनि एक सप्ताह पढ्न टाइम दिएको भए राम्रो हुन्थ्यो। हडबडमा तपाईँले के भन्छ विमोचन गर्नु, खैर जे हो यो चाहिँ पुस्तक हाम्रो पुस्तोलाई जोड्छ, इतिहास हो एउटा सही मान्छे चाहिँ कि सही पात्रको बारेमा हामीले चर्चा गरिरहेको छौँ। त्यसले गर्दा अन्तिममा मैले माधव बाबुलाई हामीले प्रेमले यो तराईको त्यो छ नि रामनारायण बाबु त सरोज बाबु त माधव बाबु प्यारले कहिलेकाहीँ उहाँलाई भन्छौँ हामी। त्यसले गर्दा तपाईँको दीर्घ जीवन होस्, स्वस्थ जीवन होस्, तपाईँले आफ्नो पार्टीलाई सिँच्दै र प्रजातान्त्रिक आन्दोलनमा जो कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूप्रति हामी एकदमै आभारी छौँ। यो समयका लागि महत्त्वपूर्ण विषयमा आफ्ना भनाइहरू राखिदिनु भयो। नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने दुई व्यक्तित्वहरू माधव कुमार नेपालज्यू, डाक्टर रामवरण यादवज्यू लगायत यहाँ धेरै नेताहरूको उपस्थिति रहेको छ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ।